ओ सरोज दाई, सरोज दाई नसक्ने उता तेर्सो तेर्सो उता ऊ बाबाईकोतिर लु, बाबाईकोतिर क्या, बिस्तारी गर्नु न, बिस्तारी बिस्तारी लु, बिस्तारी सास फेर्दै लु, एकछिन बस्दै आराम गर्दै जानु, आराम गर्दै, आराम गर्दै बिस्तारी नअत्तालिकन ल।
लु आउनु भयो, लु आइपुग्यो, अब त आइपुग्यो।
लु यसरी हाम्रो मेयर साहब पनि आउनु हुँदैछ यस्तो उकालोमा डढेर लाग्छ भनेर पाइपमा।
त्यस्तो हुन्छ क्या। अब हामी छिटो भएको त अब त्यो सँगै भन्दा पनि पुऱ्याइदियो भनेपछि अब लाइसेन्स भएपछि त उसलाई पुऱ्याइदियो भनेर मिलेन नि त हामी।
ल काटे पनि सक्नुभयो मेयर साहबले। यसरी साथीहरू हामी अहिले यो कटारे पारीपट्टि यो डाँडामा यसरी हामीले पत्कर उडाउँदैछौँ। यस्तो छ आज हाम्रो दह्रो श्रम हुने भयो साथी हो। यस्तो छ है आज। यसरी हामी धुलै धुलोमा छौँ अहिले। यो आफ्नो लागि होइन, यो साथीहरू हामी आज 2081 चैत महिनाको 12 गते मङ्गलबारको दिन हामी फायरलाइन सफा गर्नलाई आइरहेको छौँ। यहाँ आज हामी कटारे पाखा पारिपट्टि जाँदैछौँ। आज चाहिँ हाम्रो लोकेसन त्यहाँनिर कटारे पाखाको पारिपट्टि पहिला टुचन तान्नेलाई खाना खाने ठाउँमा हो, त्यहाँनिर सरसफाइ भन्नाले पनि पत्काहरू यो पत्ताहरू झरेको सुकेकोहरू सब सोर्नुलाई जाँदैछौँ है साथीहरू। यसरी यो तरिकाले सबैजना यसरी हामी झर्दैछौँ। दाजु सरोज दाजु अगाडि अगाडि अनि बनाउनु हुँदैछ। खुकुरी छ भने बनाइराखौँ न हाम्रो पनि। बाँसको बाँसको भने चाहिँ दह्रो हुन्छ क्या। छेसका
भाँचिँदैन पनि।
त्यो एउटा ऱ्याम्बोको फिल्ममा के त अनि दाइ त्यस्तो किरा घारी घारी भएको छ नि। यसरी जाँदैछौँ साथीहरू हामी अहिले। अब यो खोल्ची झर्दैछौँ तल। कहाँ चारवटा छ, त्यो पाँचवटा भइसक्यो। अनि मलाई अनि उकालो हिँड्नु गाह्रो हुँदैन त। ए केही हुँदैन अरे। मेरो पनि काँडा त चिन्डै भइसकेछ अहिले त। यसरी हामी अब खोल्ची झरेर पारीपट्टि पुग्छौँ। यसरी साथीहरू हामी अब धमाधम काममा लाग्यौँ। यसरी हाम्रो पाइप बचाउने अभियान छ, अरूभन्दा नि डढेलोले नखाओस्। लु यसरी हाम्रो मामा दाजु फायर लाइनमा यसरी सफा गर्नु हुँदैछ।
के गर्नु भाइ, अब घरि पाइप काटिदिन्छ होइन, घरि दौडेर लगाइदिन्छ।
अहिले दह्रो सफा गर्दा गर्दा पसिना सरी अवस्थामा हुनुहुन्छ।
अब भाइ त्यो दौडेर लाउनेलाई त्यो पाइप काट्नेलाई नि अब भेट्यो भने चाहिँ अब त्यसको के हुन्छ होइन,
ल
हजुर त्यही त।
मामा होइन, त्यसको दाँत झारेर गिजा झारेर दाँत मात्रै राखिदिनुपर्छ त्यो त हो कि होइन।
त्यो कसरी चिनिन्छ होला?
त्यसलाई गुप्तता त्यसको त्यसलाई गुमा डुबाउनु
एक दिन त निस्किन्छ होला,
एक दिनमा, एक दिन नै डोकोले छोप्छ अरे क्या एक दिन, त्यतिखेर चाहिँ देखिन्छ अरे होइन?
एक दिन त निस्किन्छ। हजुर हजुर। अब चोरहरू पनि
थुन्चेले छोपिँदैन देखिँदैन अरे क्या।
देखिँदैन अरे।
अब त्यो थुन्चेले जति पनि छोपिँदैन देखिँदैन अरे। अब एक दिन न एक दिन त्यो डोकोले छोपिन्छ अरे क्या, त्यति बेला चाहिँ परस्त देखिन्छ अरे भन्दैछ।
प्रष्टै देखिन्छ अनि हजुर
यो तपाईँको पाइप काट्नेहरू एक दिन न एक दिन पक्का देखिन्छ। यो सत्यको विजय हुन्छ नि त।
देखिन्छ देखिन्छ। हो सत्यको
हामी यो त एकदम सत्यको बाटो हामी लिएर चलिरहेको छौँ।
यहाँनिर हजारौँ हजारौँ श्रमदाताको पसिना बगेको छ।
त्यो पसिना बगेको छ, श्रमदाताको पसिना पैसा बगेको छ तपाईँको करोड करोड। अनि त्यसले गर्दाखेरि एक दिन न एक दिन त्यो त पक्का डोकोले छोप्नुपर्छ, छोपिन्छ, त्यो निश्चित कालमा छोपिन्छ।
छोपिन्छ
त्योमा हामीले चिन्ता मान्नु पर्दैन। एक दिन यो मान्छे डोकोले छोपेको दिन देखिन्छ, हामीले देखा पर्छ।
पर्दैन, ए देखिन्छ। हजुर हजुर।
यसरी हामी रातको दिन घरको काम माया मारेर हामीले यसरी खटिरहेको छौँ नि त यो बारेमा। अब विदेशबाट अब स्वदेशबाट हामीले कति पैसा उठाएर हामीले व्यक्तिगत पैसाहरू पनि दिइरहेको छौँ। त्यो यत्रो पानी अब धरानी जनतालाई पानी खुवाउनुपर्छ भनेर त्यो डोको पाइप काट्ने, त्यस्तै काट्ने गर्दा एक दिन देखिन्छ, यो डोकोले छोपिन्छ। त्यहाँदेखि अनि त्यति बेला चाहिँ चिनजान हुन्छ अब।
त्यतिखेर चिनजान हुन्छ, धरानै जनताले गर्छ त्यतिखेर।
त्यति बेला चाहिँ चिनजान अनि परिचय राम्रो हुन्छ यहाँ सब।
ल हस् त मामा।
हस्।
लु यसरी कोही उडाउने साथीहरूलाई उडाउनु हुँदैछ यसरी। नजिक नजिक आइसक्यो हाम्रो, कोही पर पुगिसकेको छ यी यसरी। लु अब हामी टुचन तान्ने साथीहरूको पहिलाको क्याम्प, अस्ति नै खाना खाएको ठाउँमा आइपुग्न आँटिसक्यौँ हामी। यहाँनिर सफा गर्दा गर्दै साथीहरू यस्तो छ, जे होस् रमाइलो ठाउँमा छौँ हामी। यसरी ओम सरले यसरी उडाउँदै ल्याउनु हुँदैछ। यसरी साथीहरू हामी अहिले यो कटारे पारीपट्टि यो डाँडामा यसरी हामीले पत्कर उडाउँदैछौँ। यस्तो छ आज हाम्रो दह्रो श्रम हुने भयो साथी हो। यस्तो छ है आज। यसरी हामी धुलै धुलोमा छौँ अहिले। यो आफ्नो लागि होइन, यो देशको लागि गर्दैछौँ हामीले यसरी श्रम। आज त हाम्रो सबै छोरा मान्छेहरू मात्रै रहेछ है बढी। हो यस्तो हुन्छ क्या, चुचो नबनाउनु भनेको मैले। त्यसले त फेरि घोच्यो भने त सक्यो। अब साथीहरू हामी यहाँनिर टुचन तान्नेको यहाँ क्याम्प भएको ठाउँमा आयौँ। पहिला यहाँनिर थियो, यहाँको टुचन तानिसकेर अहिले उनीहरू पटनाली शिर त्यहाँनिर जानुभएको छ टुचन तान्नेहरू। अहिले चाहिँ हामी यहाँनिर अब खाजा खानुलाई एकछिन विश्राम गऱ्यौँ साथीहरू। अब हामी खाजा खान्छौँ सबैजना। लु यसरी मेरो साहब पनि अब खाजा खानुहुन्छ, पानी माग्नु हुँदैछ। दाइ पेत्तु
पाइप काट्नेको चाहिँ होइन, यहाँबाट होइन, माथि यसरी यसरी निकालिदिनुपर्छ।
सुली टाङ्ने
सुली तानेर यहाँ मुनिबाट भुसारेर माथि राखेर त्यसलाई साइनबोर्ड बनाएर टाल्नुपर्छ। कस्तो होला?
लक्ष्मी मार्गमा छैन, बाइक ओभर एक्सिडेन्ट भएको ठाउँमा क्या त नि बाइकै राखेको छ नि यसरी,
त्यसरी नै झुक्राउनु पर्छ बाँसमा।
त्यही काटेकै ठाउँमा यसरी। लु दाइको सोच पनि खतरा लाग्यो है मलाई साथीहरू। यसरी अब खाजाको व्यवस्था हुँदैछ साथीहरू। साथीहरू यसरी अहिले हाम्रो यहाँनिर टुचन तानेको ठाउँमा यो भित्तापट्टि यहाँ फायर लाइन काम हुँदैछ। यसरी पत्कर सोरिँदैछौँ है। अरू टोली वारी, अर्को टोली पारी, यसरी हामी यसरी सफा गर्दैछौँ है साथीहरू। लु हेर्नुहोस् हाम्रो यस्तो छ अहिले। लु यस्तो अहिले चाहिँ साथीहरू हामी वारीबाट पारी आयौँ। वारीको पत्कर सब सोरेर ठिक्क टुचन पारीपट्टि आएको छौँ। यो टुचन हेर्न सक्नुहुन्छ साथीहरूले। यसरी अहिले पारीपट्टि छौँ, यसरी ल्याएको रहेछ। हाम्रो यहाँ स्यालाक्कै भएको छ गर्मीले, आम्मा ओभर गर्मी है दाइ। यस्तो रमाइलो छ ठाउँ चाहिँ। मलाई चाहिँ फेरि रमाइलो लाग्छ क्या यस्तो जङ्गलतिर हिँड्नु पायो भने। यसरी साथीहरू हामी साह्रै उकालो भिरालो बाटोमा हामी फायर लाइन सफा गर्दैछौँ। यसरी उकालो, धेरै उकालो भिरको बाटो थियो। अनि यस्तो छ पाइप पनि बिछ्याएको यहाँनिर दुईवटा पाइप हो। यसको बिच बिच सफा गर्दै हामी हिँड्दैछौँ। ओ सरोज दाई, सरोज दाई नसक्ने उता तेर्सो तेर्सो उता ऊ बाबाईकोतिर लु, बाबाईकोतिर क्या, बिस्तारी गर्नु न, बिस्तारी बिस्तारी लु, बिस्तारी सास फेर्दै लु, एकछिन बस्दै आराम गर्दै जानु, आराम गर्दै, आराम गर्दै बिस्तारी नअत्तालिकन ल।
लु आउनु भयो, लु आइपुग्यो, अब त आइपुग्यो।
लु यसरी हाम्रो मेयर साहब पनि आउनु हुँदैछ यस्तो उकालोमा। यो ठाउँ चाहिँ साथीहरू हामी कोका भागवानको पाइप तान्दाखेरि यहाँनिर सुरेन, भूपाल अनि मेरो हरिभाइ, म लगायत 10-15 जना टिम हामी यहाँनिर थुप्रै दिन काम गरेको थियौँ। त्यहीको झल्को आयो साथीहरू आज चाहिँ यहाँनिर आउँदाखेरि यस्तो छ। यस्तो छ है आजको हाम्रो यस्तो फार लाइनमा
भाइ मेरो
यसरी काम गर्दैछौँ हामी। लु साथीहरू आज यस्तो गर्मी पनि छ, तर हामीलाई यो गर्मी, यो घाम, यो पानी, यो भिड पाखा केहीले पनि छेक्दैन। हामी श्रमदाता हौँ। हेर्नुहोस् साथीहरू यसरी दुईजनाले दह्रो उडाउँदैछ, जे होस् रुगा मार्की चाहिँ लाग्छ होला है हामीलाई, मास्क लगाइन। यस्तरी हामी अहिले कटारे पाखा पारी, यो फुलबारीको भित्ता भन्छ, बान्द्रे चौरी बान्द्रे भिरको छेउमा छौँ है हामी अहिले। यसरी हामीहरू पत्कर झरेको पत्करहरू यसरी तोड्दैछौँ, पाइपमा चढेर नलागोस् भन्नको खातिर। लु हेर्नुहोस् साथीहरू, हामी अहिले खतरा श्रमदान गर्दैछौँ।
ए माथि माथि हेरौँ है।
मेयर साहबले सुकेको रुख काट्नु हुँदैछ यहाँनिर, डढेर लाग्छ भनेर पाइपमा।
त्यस्तो हुन्छ क्या। अब हामी छिटो भएर अब फेरि सँगै भए पनि पुऱ्याइदियो भने त अब लाइसेन्स भएपछि त उसलाई पुऱ्याइदियो भनेर मिलेन नि त हामीले।
ल काटे पनि सक्नुभयो मेयर साहबले। एकछिन छोडिदिउँ, अर्को काट्नुपर्छ। लु यसरी साथीहरू हामी अहिले फायर लाइन काम सकेर यहाँनिर खानाको प्रतीक्षामा छौँ। खाना ल्याउनु हुँदैछ यहाँनिर।
साह्रै ढिलोतिर पल्ट नगरौँ है।
यस्तो भिड छ यहाँनिर।
खाना ल्याउने लेडिज मात्रै होला, सघाउनु गए पनि हुन्थ्यो।
भक्तपुर बसीमा त्यति बेला
है भोक मिठो कि भोजन मिठो महाराज भन्दाखेरि होइन
लु यसरी साथीहरू हामी अहिले फायर लाइन सफा गर्नेहरू सबैजना श्रमदाताहरू यसरी खाना खाँदैछौँ। हाम्रो बहिनी समला बहिनीले मिठो बनाउनु भएछ आज, झन् धेरै साह्रै मन पर्यो पुलाउ, आलुदम, अचार। लु यसरी हाम्रो मेयर साहब दाजुभाइ टुकटुक्क बसेर पारिपट्टि हेर्दै खानु हुँदैछ यसरी।
यो राम्रो नि पुस्तक
कति गुन्द्रुकको चटनी ल्याउनु भनेर यो
है भोक मिठो कि भोजन मिठो महाराज भन्दाखेरि होइन
लु यसरी साथीहरू हामी अहिले फायर लाइन सफा गर्नेहरू सबैजना श्रमदाताहरू यसरी खाना खाँदैछौँ। हाम्रो बहिनी समला बहिनीले मिठो बनाउनु भएछ आज, झन् धेरै साह्रै मन पर्यो पुलाउ, आलुदम, अचार। लु यसरी हाम्रो मेयर साहब दाजुभाइ टुकटुक्क बसेर पारिपट्टि हेर्दै खानु हुँदैछ यसरी।
यो राम्रो नि पुस्तक
कति गुन्द्रुकको चटनी ल्याउनु भनेर यो
।